ए ल, आज त भिटेन दाई के भिटेन दाई र रतन होइन, रतनले चुरोट हानिरहेछ त यहाँ त। ल के रहेछ यो भिडियो हेरिदिउँ है त। भिटेन दाईसँग शिवजीको प्रसाद कस्तो लाग्यो मेरो ऱ्याप अरे है त। Let's go.
एकचोटि फिलमा हान न हल्का हल्का के त्यो टाइपमा कि अलिकति सर न। फेरि सुन्नु मन लाग्यो, राम्रो चाहिँ लाग्यो क्या, त्यही भएर सुन्न मन लाग्यो फेरि मलाई।
भिटेन दाई यार बिग फ्यान, कथाको त म एकदमै ठुलो फ्यान हो है भिटेन दाईको।
अझै अझै गर्नु न। एकचोटि फेरि भन न, सुन्न मन लाग्यो। हल्का हल्का भन।
नमस्ते मेरो घर दाजुभाइ दिदीबहिनीहरू, welcome back. नाके भाइ is back, पुगुले क्युटी भाइ आरामै सन्चै। त्यही त आज दाइले साथीहरूले भनौँ न, दाइले त होइन कफी चियाको गफ कार्यक्रममा बोलाउनु भएको थियो, तर दाइको सपिङ यताउति चाहिँ पर्सि जाने भन्दै हुनुहुन्थ्यो, भोलि पर्सि कहिले गइन्छ थाहा छैन मलाई। गेमहरू खेल्न त्यो फेरि साँझ पऱ्यो नि त। And welcome back another vlog, नयाँ दिन नयाँ सुरुवात। आज हाम्रो भ्लगमा दाइसँग भेट्दैछु फेरि पनि। अब त्यो यताउति अस्ति कामहरू गरियो, प्रमोसनको राम्रो भयो नि त यार। टिकटकमै 5 लाख लाइक आइरहेको के दाइको पपुल्यारिटी त छ यार।
हो र?
त्यसमा चाहिँ अलिकति त्यो भिडियोमा
होइन, भिटेन दाईको त आउँछ यार।
म त सक भयो कि। अब त्यो सक हुनुको कारण के भन्दाखेरि त्यो ट्यालेन्टले क्वालिटीले भन्दा पनि त्यहाँको र मटेरियलले गर्दाखेरि सपोर्ट आयो क्या अडियन्सको त्यो भिडियोमा। अनि क्या खुसी, दाइ खुसी हुनुभयो। दाइले भन्नुभएको थियो मलाई अस्ति प्रोग्राममा पनि कस्तो राम्रो भयो, मलाई खुसी लाग्यो भाइ, र हाल्यौ तिमीले त्यो स्ल्याङ हाल्यौ भनिरहनु भएको थियो। सो नमस्ते है फेरि पनि, अनि सन्चै आरामै सबैजना। म पनि एकदम सन्चै छु, आरामै छु। हेर्नु न, मैले पनि मलाई चाहिँ खास सायरीहरूमा एकदम इन्ट्रेस्टेड मान्छे हो कि म अहिले कलेजबाट फर्केको अघि नै हो होइन। म चाहिँ अहिले चाहिँ रुम पुगेर निस्केको, तर चियापानको कार्यक्रम लागि जाँदै चिसो छ कि यतातिर, हिउँ पर्न सुरु भयो, विन्टर हो नि त अहिले। अनि मलाई चाहिँ फेरि सायरीहरू एकदम मनपर्छ लेख्न। सायरीहरू मैले अस्ति पनि एउटा लेखेको थिएँ। अनि मलाई ऱ्याप चाहिँ मैले अहिलेसम्म त्यति धेरै कुनै नि सुनेको छैन कि मलाई ऱ्यापको केही नलेज छैन। इभन मैले कसैको पनि मैले अब यम दाईहरू पहिला हुँदाखेरि अब बित्नु भएको न्युज सुनेपछि चाहिँ अब कस्तो गीतहरू रहेछ दाईहरूको भनेर त्यो टाइममा सुन्यो।
मलाई चाहिँ सबसे मनपर्ने भिटेन दाईको कथा। अनि यम दाईको चाहिँ एउटा सुरु के अरे
ऱ्याप ब्याटलहरू सबैको हेऱ्यौँ नि त हामीले, तर मलाई त्यति धेरै आउट अफ नलेज छैन कि हिपहपको चाहिँ।
आज होइन यार, के थियो यार यम दाईको? यम दाईको यार त्यो गाना साथी साथी भन्ने, त्यो चाहिँ मलाई एकदमै मनपर्छ यार।
सरी है हिपहप आर्टिस्ट अथवा हिपहप फ्यानहरूले कसैले एउटा कसैलाई त्यस्तो केही नराम्रो लाग्यो भने फेरि मैले चाहिँ खासै ज्ञान नभएरै हो। तर मलाई सायरीहरू चाहिँ म सुन्छु, फेरि हिन्दी सायरीहरू क्या धेरै आउँछ मेरोमा, म सबै सुनिरहेको हुन्छु। अनि मलाई पाकिस्तानको सायरीहरू सुनिरहेको हुन्छु, नेपाली सायरीहरू सुनिरहेको हुन्छु। अनि मैले नि अस्ति रिसेन्टली एउटा लेखाएको थिएँ कि मैले टिकटकमा नै हालेको थिएँ। अनि मलाई फेरि जसलाई नयाँ मान्छे भेट्यो भने सायरीहरू सुनाउनु मन लाग्ने त्यस्तो खालको क्यारेक्टर छ कि मेरो। सायरी मैले के लेखेको थिएँ भने, समुद्र देखेर खोला बिर्सिने म, गार्डन देखेर जङ्गल बिर्सिने म, उज्यालो देखेर अँध्यारो बिर्सिने म, तिमीलाई देखेर बुवा आमा बिर्सिन पुगेछु। मलाई भन्न आउँदैन, भनेको सायरी होइन, लेखेको चाहिँ सायरी हो।
त्यो त हुन्छ नि यार, सही हो, दामी दामी नाइस।
चातर चातर नगरिकन बोरासोरा नच्यातिकन यस्तो दामी गीत निकालिसकिरहेको छु म।
रनमती कडा हाने यार केटोले,
स्क्रिप्ट राइटिङ मैले धेरै लेखाएको छु, मैले किन सुनाइरहेको छैन भने मैले एउटा म्युजिक लेखाएको छु, म दाइलाई अहिले सुनाउँछु एकछिनमा गएर। तर मैले धेरै म्युजिकहरू चाहिँ म सुन्छु कि सुन्न चाहिँ, तर फुल सुन्दिनँ कि एउटा देखेँ अर्को स्क्रोल गर्दा तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? एउटा हेरेर भने अर्को लगाइहाल्न मन लाग्ने, त्यो कोट्याइहाल्न मन, त्यस्तै हुन्छ कि मलाई, त्यही भएर ल्याङ हुने हो कि मलाई। सुन्न त म क्या धेरै सुन्छु नि सङहरू, गीत निकाल्न त मन छ, तर त्यसको लागि म हजुरहरूलाई म के भन्न चाहन्छु भने एउटा 6 लाख सब्सक्राइबर भएको युट्युबर र 50,000 सब्सक्राइबर भएको ऱ्यापरमा कति फरक हुन्छ। अब हेर्नु है, मैले यो विषयमा नि भिडियो निकाल्दैछु। 6 lakh subscriber as a daily audience, daily engage गरिरहेछ, उसले भ्युजमा राम्रो भ्युज पाइरहेछ, डेली भ्लग हालिरहेछ अथवा डेली कन्टेन्ट हालिरहेछ भने त्यो कन्टेन्ट त्यति धेरै मेहनत गर्नु पर्दैन जति ऱ्यापमा गर्नुपर्छ है। दाईहरूको भ्लग मैले हेर्छु, सिजन दाई डकुमेन्ट्री पोस्टहरू आउँछ, मैले फेरि डिफ्रेन्ट भिडियो पनि छुट्याउनु खोजेको होइन, तर मैले अस्ति रिसर्च गर्दा भिटेन दाईलाई भेटेपछि रिसर्च गरेँ कि मैले एउटा ऱ्यापरले गीत लेख्नलाई केही नभए पनि लामो समय लाग्छ क्या, 1 विकदेखि टाइम लाग्छ, 2-3 महिना लाग्छ, कसैलाई कति लाग्छ। अनि गीत फेरि जे पायो त्यही लेखेर भएन क्या, गीत लेखिसकेपछि एउटा स्टोरी हुन्छ कि स्टार्टिङदेखि इन्डिङसम्मको एउटा स्टोरी, ऱ्याप हो अथवा म्युजिक हो होइन। त्यो म्युजिकमा अब म्युजिक कम्पोज गर्नु पऱ्यो, त्यसलाई रेकर्ड गर्नु पऱ्यो, त्यसको भिडियो निकाल्नु पऱ्यो, त्यसलाई भिडियोमा धुल्याउनु पऱ्यो, सिडी निकाल्नु पऱ्यो होइन। कति ल्याङ छ कि एउटा म्युजिक लेख्न, त्यसपछि अटो ट्युन खोज्नु पऱ्यो, ब्याकग्राउन्ड म्युजिक के राख्ने त्यो विषयमा छलफल लास्ट ल्याङ रहेछ यार म्युजिक निकाल्न। मैले अस्ति भिटेन दाईसँग भेटेपछि मैले थाहा पाएको as a biggest music artist हो नि त भिटेन दाई त।
लामो प्रोसेस छ नि यार।
अनि मैले यस्तो, म त साइको भयो कि। अब हामी युट्युबरहरूको कन्टेन्टमा नर्मलै हुन्छ, गर्ने दाइहरूले गर्छन् है, फेरि 6-7 महिना इन्भेस्टिगेसन गरेर रिसर्च गरेर गर्ने हाम्रो युट्युबर दाइहरू पनि हुनुहुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने अब म जस्तो त अब त्यति धेरै एफर्ट हुँदैन हाम्रो कन्टेन्टमा, हामी त रमाइलो गर्छौँ, र मटेरियलहरू हाल्छौँ, डेली कुराहरू बेसिस हजुरहरूलाई त्यो कुराहरू म्याच गऱ्यो भने इन्जोय गर्नुहुन्छ होइन, म्याच गरेन भने फक द्याम। तर पनि भिटेन दालाई भेटेर चाहिँ म धेरै कुरा थाहा पाएँ। लास्ट राम्रो मान्छे हो यार भिटेन दा, भगवान् कस्तो राम्रो मान्छे होइन। मैले दुईचोटि भेटेँ अस्ति, एकदम राम्रो मान्छे, जे हो त्यही। फेरि हेर्न मैले कहाँकै जस्तो बनाएर छोडेँ भने त जहिले कहाँ इम्पोर्टेन्ट कुरा गरेको बेलामा कहाँ कराइन्छ भन्नुहुन्छ।
जस्तो अनुहार त्यस्तै आवाज आयो नि त नि है।
शिव बोल, शिव बोल। टाइम भइसक्यो यार, दाइहरू त्यहाँ साँझ साँझ हुन लाग्यो। कफीमा यसो के कस्तो गफ हुन्छ म रेकर्ड गर्न मिलेसम्म सबै रेकर्ड गर्छु नि, सुनाउँछु हजुरहरूलाई के कस्तो हुन्छ दाइसँग कुरा। फेरि हाम्रो मिल्छ के दाइको र मेरो चाहिँ धेरै कुराहरू सिमिलर मिल्छ के। उठेँ म सडक गल्लीबाट, फरक छैन यहाँ तडक धार दाल चाल माल भात। यो साइडको घरहरू चाहिँ मलाई लास्ट दामी लाग्छ यो साँझको बेलामा। अनि यो भनेको रेन्ट लिने घरहरू, यो चाहिँ प्राइभेट स्पेसहरू हो नि त। अनि यहाँको घरहरूको वातावरण इन्भाइरोमेन्ट क्या क्लिन छ कि ल हेर्नु न, घर पनि होइन कस्तो राम्रो। यो साइड बत्ती बालेर क्लिन टाइपको के मार्केटै टाढा छ यहाँबाट, धेरै टाढा छ। मेरो चाहिँ रुम नजिकै हो, रुम तल आउनु भएको छ दाइहरू। यस्तो राम्रो इन्भाइरोमेन्ट छ यहाँ, धेरै चिच्चाएर पनि बोल्न मिल्दैन। यहाँ चिच्चाएर बोल्यो भने बाहिर मान्छे। यो चाहिँ अस्ति बन्दै गरेको घर मैले देखाएको थिएँ तपाईँहरूलाई, याद पनि होला सायदै। कस्तो राम्रो घर बनायो नेपालमा, यत्तिको घर बनाउन केही गर्नु पर्दैन। 70.5 लाखमा योभन्दा राम्रो घर यत्तिको घर बन्छ। मैले जापानकै हाम्रो नेपाली काम गर्ने दाइहरूलाई सोद्धाखेरि नेपालमा बनाउने हो भने इफ काठको घरहरू हुन्छ, राम्रो हुन्छ, इन्जिनियरिङ यसको लागि आर्किटेक्चर एकदम राम्रो, फाइनेन्सियल पनि कम प्राइसमा हजुरहरूले यो जतिको डेकोरेसन भएको घर पाउन सक्नुहुन्छ क्या। यो कति गट्ठा होला र, यो एक गट्ठा पनि छैन यो जग्गा।
पाइन्छ।
ल हेर्नु कस्तो राम्रो घर छ। भिटेन दालाई घरै गिफ्ट हानिदिन्थेँ, मुखमा लाउने माटो छैन चाकमा लाउने घिउ भनेर, कसम भगवान् कसम। मैले गएको चाहिँ ऱ्याप नहुन सक्छ नि होइन।
गफ दियो है, गफ दियो रतनले।
अलिकति अझै आनन्दले यसलाई यो सर भन्दा पनि यसलाई ठक्क ठक्क भर्सलाई ठक्क तिमीले भनेको फिललाई जस्तै गए बाई बाई मेरो दाई टाइप हुन्छ नि अलिकति तिमीलाई होइन।
स्लोमा
मैले भनेको चाहिँ लाइक अब भन्नु खोजेको मैले चाहिँ जस्ट स्पेस मात्र तिमीलाई डिरेक्सन गरेको, त्यो तिमी फिलमा हान हल्का हल्का क्या त्यो टाइपलाई कि अलिकति सर न।
ल ल ट्राई गरौँ न।
फेरि सुन्नु मलाई राम्रो चाहिँ लाग्यो क्या, त्यही भएर सुन्नु मन लाग्यो फेरि मलाई एकचोटि।
पानी खानु शुद्ध, नाम एम बुद्ध, नेपालीले मान्थे उसलाई जस्तै गौतम बुद्ध, ऊ मनको एकदम शुद्ध, गर्दै थियो मेहनत परिश्रम र युद्ध, ऊ लन्डन वारी नेपाल पारी, उसको आमा बाउ आउँछ भनी कुरी बस्थे छोरा बुहारी, उसले नेपालको निम्ति धेरै गीत गाए, एम दाई मान्छे हाई फाइ, एक दिन सबलाई गर्दै गयो बाई बाई।
कडा यार,
लकवा मारिदिए
के पुगेन दाइलाई?
होइन होइन होइन, अनि त्यो नो जोक होइन, राम्रो छ, राम्रो लाग्यो।
होइन
अझै अझै लेख न लिरिक्स है, तर राम्रो चाहिँ छ है।
यसलाई फुल गराउँछु म बिस्तारै। लिरिक्स राम्रो छ।
तिमीले त्यो तिम्रो त्यो थट हुन्छ नि, होइन होइन राम्रो छ। यसलाई थप अझै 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 यसलाई अझै अझै हाल्दै जाऊ, अझै हाल न, थप न अझै, यो अलिकति छोटो भयो क्या, अझै हाल।
म हाल्छु। होइन यो त इन्ट्रोको मात्रै हो क्या,
अनि यस्तो त्यो त ए छ अझै लामो छ अब, अनि यसो लामो बनाऊ।
लामो लेख्दैछु, कम्प्लिट भएपछि म तपाईँलाई सुनाउँछु।
अनि तिमीले यो इन्ट्रो चाहिँ अझै लामो बनाउँदै कस्तो तिमी झन् गर्दै जाँदा अझै झन् त्यो यसो हुन्छ क्या, लाइक यसो हुन्छ।
बेस थपिँदै जान्छ कि
अब मसँग यति छ आज, मैले अहिले यति थप्दाखेरि मैले यो पनि त यो सँगसँगै ट्राई गरेर हुन्छ नि त, अनि यता चाहिँ यसमा चाहिँ प्र्याक्टिस भइरहेको हुन्छ क्या, अनि यो झन् दामी हुँदै गइरहेको हुन्छ क्या। त्यही भएर जति चाहिँ अनि त्यति
तन्कायो त्यति।
जति तन्कायो
प्र्याक्टिस हुँदैन, त्यो लाइक प्र्याक्टिस भनेको चाहिँ त्यो एक्सर्साइज गरे जस्तो प्र्याक्टिस होइन, प्र्याक्टिस भनेको चाहिँ के भन्दा तिमी फिलमा गएर चाहिँ त्यसलाई बुझ्नु चाहिँ प्र्याक्टिस हो नि त।
तन्कायो अरे।
अनि त्यो झन् अझै अझै हुँदै जान्छ, अझै गर न, राम्रो छ होइन।
तर नेपालको ऱ्याप
तिमीले भनेको चाहिँ एकचोटि फेरि भन न, सुन्न मन लाग्यो।
यसको लिरिक्स पनि म व्याख्या गरिदिन्छु अहिले।
होइन पर्दैन, बुझिसक्यो। तर
पानी खानु शुद्ध, नाम एम बुद्ध भनेको चाहिँ जे कुरा पनि तिमीले लिन्छौ त्यो शुद्ध लिनु के।
पानी खानु शुद्ध हो नि होइन, purely just check it like pure time होइन।
पानी खानु शुद्ध, नाम एम बुद्ध, नेपालीले मान्थे उसलाई जस्तै गौतम बुद्ध, नेपाली अडियन्सले चाहिँ उसलाई गौतम बुद्ध शान्तिको प्रतीक जस्तो शान्ति ऱ्यापर, छाला नगाउने, नेपालीले मान्थे उसलाई जस्तै गौतम बुद्ध, ऊ मनको एकदम शुद्ध, गर्दै थियो मेहनत परिश्रम र युद्ध, ऊ लन्डन वारी नेपाल पारी, उसको आमा बाउ आउँछ भने कुरी बस्ने छोरा बुहारी, ऊ त लन्डन थियो नि त छोरा बुहारी होइन,
भिटेन दाई बी लाइक मायासाले मलाई सिकाइरहेको छ यार हिजो अस्तिका बच्चाहरू।
उसको फ्यामिलीहरू, फ्यामिली यस यस परिवार,
उसको आमा बाउ आउँछ कुरी बस्ने छोरा बुहारी, उसले नेपालको निम्ति धेरै गीत गाई, म दाइ मान्छे हाइफाई, एक दिन सबलाई गर्दै गयो भाइ। त्यो ऊ मान्छे हाइफाई थियो होइन, म दाइ मान्छे हाइफाई त्यो टाइपको के। त्यसलाई चाहिँ मैले लेखेर पनि बाई बाई भनेको चाहिँ त्यो अब
बाई बाई तर मिलेर बस्थ्यो हामी दाइ भाइ।
यो
कसरी चाहिँ यार यस्तै हसल छ यार, यस्तै छ यार, कसरी चाहिँ हान्ने हो रियल लाइफलाई।
अनि
जिन्दगीको उतार र चढाव। You can try भाइ। I'm going to market and
सम्धि के सम्धि होइन?
दोकान एउटा थ्रो हान्यो नि त।
ए म यार भितेन दाई यार कहिले भेट्नु यार दाइलाई यार। म कथाको चाहिँ लास्ट बवाल क्या, मै हानिदिन्छु क्या कथा।
आर्टिस्टहरूसँग अलिकति क्लोज भएपछि हाँसखेल रमाइलो त भइ नै हाल्छ नि, उहाँहरूलाई पनि अलिकति खुलेर ओपन माइन्ड तरिकाले बोल्न मन लाग्छ।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु।
म पनि त्यस्तै खालको छु, तर मैले लेखेको ऱ्याप हो, गाएको ऱ्याप नभए पनि, बट यसलाई क्लोजली कसैले पनि सेन्सिटिभ कुरालाई चाहिँ नजोड्नु होला। यो अलिकति रमाइलोको लागि गाएको हो, कसैले मनमा नलिनु होला। जस्ट फर फन लेख्न जसलाई तपाईँहरूको युट्युब च्यानल त होला पक्कै, कसै न कसैको सानोमा युट्युबर बन्छु या भ्लग गर्छु भनेर अथवा डकुमेन्ट्री सुट गर्छु, मेमोरी स्टोरी टेलिङ खोल्नु भएकै होला।
छ यार।
त्यो तपाईँसँग च्यानल होला पक्कै, सबैसँग हुन्छ, जिमेल खोले जस्तै होइन।
से के अरे बुस्ट गराइदिनु न।
सबैलाई एउटा एउटा केही न केही गर्न मन लाग्छ, ट्राई गर्नुपर्छ कि। किनभने यदि फुटबल खेल्न आउँछ भन्दैमा उसलाई फुटबल प्लेयर भन्न मिल्दैन कि, कमेडी गर्न आउँछ भन्दैमा कमेडियन भन्न मिल्दैन।
हो।
कमेडी गरेको हुनु पर्यो। कसैलाई पनि गर्नुहोस्, एक्सन लिनुहोस्। लाइफमा अप एन्ड डाउन हुन्छ, क्रिटिसिजम फेस गर्नु। म आज 2 वर्ष भयो जापान आएको, म आज 2 वर्ष भयो जापान आएको, ठ्याक्कै 2 वर्ष भयो। भले गन्तव्य एउटै हुनसक्छ तर यात्रा सबैको फरक छ यहाँ, बुझ्नु नि। Stay safe, stay cool, criticism face गर्नुपर्छ। ताली र गाली दुइटै बज्नुपर्छ। गालामा मुखमै थुकेर आए पनि दाइ यतापट्टि थुक्दिनँ भन्नुपर्छ कि, गालामै थुके मुखमै थुके पनि आएर कसैले। इन्जोय गर्नु एभ्री टाइम, आफूले आफूलाई खुसी राख्नुहोस्। यो संसारमा सब स्वार्थी छन्।
यतापट्टि थोकिदिन्न।
Specially thank you so much for everyone है।
Nice nice nice.
तपाईँहरू सबजना भिडियो जति पनि हेर्दै हुनुहुन्छ, जापानमा बस्ने नेपाली होस् या जहाँसुकै जुनसुकै कुनामा, सबजनालाई मनदेखि रेस्पेक्ट, मनदेखि सम्मान। हजुरहरूले देखाएको बाटो गलत बाटोलाई पनि अलिकति पन्छाउँदै, राम्रो कुरालाई सिक्दै, राम्रो कुराको पछाडि लाग्दै, हजुरहरूको क्रिटिसिजम फेस गर्दै यहाँसम्म आइपुगेको छु।
रतन पनि दुईटा कोठी रहेछ यार यहाँनिर है। मेरो चाहिँ यहाँ छ हेर्छु यस्तो भयो क्या।
अझै धेरै कुराहरू हजुरहरूलाई खुसी बनाउनु छ, आफू पनि खुसी हुनु छ। सो that video मनपर्छ भने प्लिज सपोर्ट गर्नु होला, हिट the bell icon बस दबिनु पऱ्यो, सब्सक्राइब गर्नु नयाँ हुनुहुन्छ भने इन्स्टाग्राममा फलो गर्नु होला। कुराहरू पनि केही सोसियल मिडियामा हजुरहरू एक्टिभ हुनुहुन्छ भने। And thank you so much for watching everyone and don't forget to like, comment, share, subscribe.
follow ब्याकै आउँदैन होला, गरेर के काम।
आफू र आफ्नो परिवार सधैँ हाँसी खुसी रहनु। नयाँ वर्ष आउँदैछ इङ्ग्लिस डेटको, मैले एउटा नयाँ भिडियो पनि निकाल्दैछु, त्यसको लागि पनि अपकमिङ धेरै नयाँ भिडियोहरू आउँदैछ, राम्रो राम्रो भिडियोहरू सुरुवात भइरहेछ। होप तपाईँहरूलाई मन परिरहेको पनि होला र पछिल्लो भ्लगहरू पनि चेक गर्नु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु।
4-5 वटा त मैले हेरिसकेँ।
हजुरहरूको कमेन्ट लास्ट मोटिभेट हुन्छु म। And specially thank you so much for your time, समय दिनुभयो, केही नयाँ कुराहरू हेरिरहनु भएको छ, मन पराइदिइरहनु भएको छ, मलाई कन्फिडेन्स दिइरहनु भएको छ। Specially thank you so much for all, love you all. धेरै माया, धेरै रेस्पेक्ट, धेरै सम्मान छ तपाईँहरूलाई।
भ्याइयो क्या हो।
आफ्नो ख्याल राख्नु है साथीहरू, दुःख पिर नमान्नुहोस्। कसैलाई 10 रुपियाँ सहयोग गर्नु नसके 10 मिनट टाइम दिनुहोस्। 10 रुपियाँले भन्दा 10 मिनटले धेरै, 10 करोडै किन नहोस् या 10 मिनटले त्यो पैसाभन्दा पनि धेरै अमूल्य समय, पैसाभन्दा अमूल्य समय छ। समयभन्दा अब के छ अब त आफै बुझ्नु। म अलिकति दुई तिनवटा क्यामेरा अलि अगमगिन्छु, आफ्नो ख्याल राख्नु। म अलिक धेरै बोल्छु है, सुत्नुहोस् न, आराम गर्नु, रेस्ट गर्नु।
सो that's it guys है। जस दामी लाग्यो मलाई चाहिँ। अनि अब के भन्ने, भितेन दाईको त म बिग फ्यानै हो होइन। अब त्यही नै हो, भेट्न पाइयो भने भितेन दाईसँग पनि भेटौँला। अब रतनसँग त भेटिन्न होला, अब जापानमा हो, नेपाल जानु पर्यो होइन, त्यही हो। नेपाल आएको बेला भेट्न पर्ने हुन्छ होइन। अब तर खासै भेट होला त जस्तो लागेको छैन मलाई। But still like overall video कुरा गर्नुपर्दा रमाइलो लाग्यो मलाई होइन, मजा आयो हेर्नको लागि। स्पेसली अब भितेन दाईलाई देख्दा धेरै नै खुसी लाग्यो। सो कस्तो लाग्यो त हजुरहरूलाई होइन, इन्जोय गर्नुभयो होला। सो यस्तै हो होइन, रमाइलो गर्दै गर्नुपर्छ। सो यसरी नै चाहिँ अब भिडियोहरू हेरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, च्यानललाई चाहिँ सब्सक्राइब गरेर होइन साथ सपोर्ट दिँदै जानु होला। सो यदि हजुरलाई भिडियो मन पऱ्यो भने चाहिँ हाम्रो रतन कार्कीको पेजमा गएर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। सो त्यही हो, मेरो पनि भिडियो हेरिदिनु होला है त। See you back with another amazing reaction video in upcoming days. For that time guys, as always, stay happy, stay blessed, bye bye. ल लाग्यो है त, जय नेपाल। आजलाई यति।
आम्स्टर्डममा जर्मन गाडी आए सानो कामले भरे बेलुका छ पार्टी।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।
आम्स्टर्डममा जर्मन गाडी।